नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। दर्शकहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल आफ्नो 4 दिने भारत भ्रमण सकेर आज स्वदेश फर्कदै हुनुहुन्छ। प्रधानमन्त्रीकै शब्दमा यो भ्रमण पूर्ण सफल भएको उहाँले बताउनु भएको छ। यो भ्रमणले दुई देश बीचको विश्वासको नयाँ आधार तयार गरेको दाहालको भनाइ छ। दाहालले शान्ति प्रक्रिया जस्तै संविधान कार्यान्वयनमा पनि भारतको सद्भाव र सहयोग जारी रहनुपर्ने बताउनु भएको छ। नयाँ संविधानका विषयमा पनि भारतसँग कुनै असमझदारी नरहेको दाहालको दाबी छ। दाहालले जस्तोसुकै दाबी गरे पनि नेपालको संविधानमा भारतको स्वागत गराउन नसकेको यथार्थ हो। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण र भारतसँगको सम्बन्ध भ्रम र वास्तविकताका विषयमा कुरा गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री एवं राप्रपा नेपालका वरिष्ठ नेता डा. प्रकाशचन्द्र लोहनी। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँसँग पूर्व परराष्ट्र मन्त्रीका हैसियतले म आन्सर अपेक्षा गर्नेछु, किनकि तपाईँको दल यतिखेर सरकारमा छ। सरकारमा हुँदाखेरि नहुँदाखेरि दिइने जवाफ फरक फरक हुन्छन्।
ठिक छ, म पार्टी तपाईँको कुरा बुझेँ मैले।
कस्तो रह्यो प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण?
अब उहाँको वान टु वान मोदीजीसित भेटघाट भयो होइन, त्यो राम्रै कुरा हो। अब संयुक्त वक्तव्य आयो, त्यो पनि राम्रै कुरा हो। अब भारतीय पक्षको दृष्टिकोण के छ, नेताहरूको त्यहाँको मोदीजी नै हो त्यहाँको मुख्यतः मान्छे होइन, प्राइम मिनिस्टर, उहाँको दृष्टिकोण के छ भन्ने कुरामा उहाँले अझ अध्ययन गर्ने मौका पाउनुभयो होला, त्यो उहाँको लागि राम्रै कुरा हो। र सायद उहाँलाई काम गर्नको लागि पनि एउटा पर्सपेक्टिभ त आयो नि, मित्र राष्ट्रहरूको के दृष्टिकोण छ भन्ने कुरा।
उहाँले त योभन्दा अगाडि पनि प्रधानमन्त्री सुशील कोइरालालाई बधाई दिइसक्नुभयो, केपी ओलीलाई बधाई दिइसक्नुभयो, तीनटा प्रधानमन्त्री भइसके, ओली मोदीले मात्र देखेका। पर्सपेक्टिभ त थियो अलरेडी नै मोदीको, छिमेक राष्ट्रहरूसँग कस्तो व्यवहार गर्ने, के गर्ने, छिमेकहरूसँगको राम्रो सम्बन्ध भयो भने मात्र इन्टरनेसनली आफू रिकग्नाइज हुन्छु, म विश्वको एउटा नयाँ शक्तिशाली लिडर हुन्छु भन्ने त मोदीलाई थाहा थियो।
हेर्नुहोस्, भारतको चाहिँ भारतीय संस्थापन पक्ष पनि नोकरशाहीको भन्नुहोस्, भारतीय सिभिल सर्भिसको चाहिँ नेपाल भनेको भारतको प्रभाव क्षेत्रमा बसेको देश हो होइन। प्रभाव क्षेत्रमा बसेको देश हुनाले हाम्रो प्रभाव, हामीले भनेका कुराहरू चाहिँ अनुसार हुनुपर्छ भन्ने त्यो मानसिकता चाहिँ भारतको नीति बनाउने भन्नुहोस् न, भारतका नोकरशाही, भारतको सिभिल सर्भिसमा चाहिँ त्यो छ। मलाई लाग्छ त्यो प्रभाव अहिले पनि कायमै छ, अहिलेको भ्रमणले पनि त्यही देखाउँछ।
संविधानमा स्वागत गराउँछु भन्नुभएको थियो पुष्पकमल दाहालले भारत भ्रमण अघि, त्यो भएन।
यो स्वागत गराउँछु भनेर यत्रो टाउको किन टेकिराखेको मैले त बुझेको छैन। हामीले संविधान बनायौँ, संविधानमा यो अनुसार हामी जाँदैछौँ, तपाईँहरू सबैको शुभकामना रहोस् भनेर भन्ने सिवाय कसैले स्वागत गर्छ गर्दैन भनेर किन यो टाउको दुखाइराखेको मलाई
योभन्दा अगाडि 5 महिना नाकाबन्दी भोग्या त हामीलाई थाहा छ नि, त्यही स्वागत नगरेका कारणले त हो नि।
हो। त्यही त, स्वागत नगर्दा फेरि अब के नाकाबन्दी त फेरि त्यो त प्रश्न होइन नि। नेपालले आफ्नो आन्तरिक समस्या, आफ्नो समस्यालाई सुल्झाएर आफ्नो देशको आन्तरिक शक्ति, राजनीतिक शक्तिहरूलाई विश्वासमा लिएर नेपालले अगाडि जानुपर्छ। र त्यो गरेर जाँदाखेरि कसले स्वागत गर्छ कसले स्वागत गर्दैन भने त्यसैमा मात्रै व्रत तपाईँले टाउको दुखाउन थाल्नु हो भनेदेखि तपाईँले वास्तवमा चाहिँ आफ्नै आफ्नै कुराहरूलाई बिर्सनुहुन्छ। त्यसकारण मेरो त के भने उहाँले गएर त्यो स्वागत गराउने नगराउने भनेर भन्दा पनि भनिहाल्नु भएको छ, ऐतिहासिक हो भनेर चाहिँ भारतले भनेकै छ, ऐतिहासिक नेपालको संविधान आउनु भनेर। त्यो स्वागत गर्छ गर्दैन भन्ने कुरा के भयो र आफ्ना देशभित्रका आन्तरिक शक्तिहरूसित कुराकानी गरेर एमाले, माओवादी, मधेसीवादी शक्तिहरूसित कुराकानी गरेर विश्वासको वातावरण बनाएर जाउँ, त्यो पो त्यतापट्टि पो व्रत ध्यान दिनु पऱ्यो त। यो स्वागत गराउने भन्ने रटान किन लगाइराखेको छ, मैले त बुझेको छैन।
भन्दाखेरि पो त्यो हो त डाक्टर साहब, व्यवहार त तपाईँले भनिसक्नुभयो, नोकरशाही त्यो भारतले हिजो सानो भाइका हिसाबले हेर्छ, साना साना कुरामा हस्तक्षेप गर्छ, तपाईँ हामीले देखिहाल्यौँ।
त त्यसको मतलब के तपाईँले त्यो ठुलो भाइले जे भने तपाईँ त्यही भएर त्यही गरेर जाने, तपाईँको आफ्नो मन छ कि छैन, तपाईँको आफ्नो दृष्टिकोण छ कि छैन, तपाईँको आफ्नो राष्ट्र हो कि होइन, त्यति विश्वास त हुनु पऱ्यो नि त। त्यति विश्वास नभएर चाहिँ अब कसैले स्वागत गर्यो भनेदेखि चाहिँ म अड्ने, स्वागत नगरेदेखि म सिद्धिने भन्ने मनस्थितिमा तपाईँ जानु भने त्यो त प्रचण्डजी जस्तो त्यो सङ्घर्ष गरेर आएको मान्छेलाई त्यो कमजोर मनस्थिति किन? उहाँले त उहाँबाट त कमसेकम आफूले त्यस्तो आशा गर्नु पर्यो, आशा नगरे हो।
7 वर्षपछि, 7 वर्ष अगाडि पुष्पकमल दाहाल पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि उहाँको भ्रमण भएको थियो र दोस्रो भ्रमण हो, के भिन्नता छ दुईटा भ्रमणमा?
7 वर्ष अगाडि के थियो भन्नु फ्याक्ट भन्नुहुन्छ भनेदेखि त मैले त बिर्सि पनि सकेँ कि त्यति उल्लेखनीय केही
माओवादी पहिलो पटक मूलधारमा आइसकेपछि पुष्पकमल दाहाल नेतृत्वको सरकार गठन भएको थियो, सशस्त्र युद्धबाट ब्यालेटमा आएको, बुलेटबाट ब्यालेटमा आएको माओवादी हिजोसँगको भारतको सम्बन्ध थियो, त्यहीँ बसेर सशस्त्र सङ्घर्ष गरेका थिए पुष्पकमल दाहालले,
मलाई के लाग्छ भने त्यो बेलामा हेर्नुहोस्, माओवादीलाई त्यो बेला भारतीय पक्षले, भारतीय हाम्रा मित्रहरूले के भने एकातिर नेपाललाई त्यो बेला शेरबहादुर
देउबा प्रधानमन्त्री।
देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो, एकातिर नेपाल सरकारलाई सहयोग पनि उहाँले गरिराख्नु भएको थियो माओवादीलाई दबाउनको लागि भनेर हतियार दिएर, माओवादीलाई आतङ्कवादी भनेर उहाँले भनिराख्नु भएको। अर्कोतिर माओवादीलाई पनि त्यहाँ पुष्पकमलजीले भन्नुभएको छ म धेरै समय त म भारतमै बसेको थिएँ भनेर, माओवादीहरूलाई पनि उहाँले प्रोत्साहन गरेर उहाँले स्रोत साधन दिइराख्नु भएको थियो। डबल ट्र्याकमा गएको थियो भारतको नीति, होइन? त उहाँले माओवादीमाथि यो हामीले बनाएको शक्ति हो, हामीले बनाएको शक्ति हुनाले चाहिँ हामीले हाम्रो जे भन्छौँ त्यही अनुसार जान्छ भन्ने सायद उहाँहरूको धारणा थियो होला है। अब अहिलेका विगतका यो वर्षहरूमा 7 वर्षमा मलाई लाग्छ त्यो विश्वास सायद छैन होला।
पहिलो भ्रमणताका त्यो विश्वास गुमाउनु भयो अथवा प्रचण्ड बढी क्रान्तिकारी हुनुभयो। अहिलेको भ्रमणमा चाहिँ उहाँले आफ्नो व्यक्तिगत र पार्टीगत सम्बन्ध पनि भारतसँगको सुधार गर्ने प्रयास गर्नुभयो भन्दा के हुन्छ?
हो, उहाँले भारतसित गएर कुराकानी गरेर भारतका नेताहरूसित कुराकानी गर्नुको मतलबै नेपालको हित पनि हो र आफ्नो एउटा व्यक्तिगत सम्बन्ध पनि एउटा वेभलेन्थ भन्छ नि। उहाँले त अझ भन्नुभएको छ मेरो त केमिस्ट्री नै मिल्छ भनेर, होइन? हाइड्रोजन र अक्सिजन मिलेपछि त पानी निस्कन्छ, अब उहाँको केमिस्ट्री मिलेपछि के निस्कने हो थाहा छैन। भन्नुको मतलब एउटा व्यक्तिगत रूपमा पनि एउटा अन्डरस्ट्यान्डिङ गराउनु खोज्नु चाहिँ त्यो स्वाभाविकै हो, त्यसलाई म अन्यथा मान्न पनि हुँदैन। देशको हितको लागि पनि र व्यक्तिगत सम्बन्धमा पनि, किन आखिर देशको सम्बन्ध भनेको त तपाईँले मलाई कसरी हेर्नुहुन्छ, मैले तपाईँलाई कसरी हेर्छु र मैले तपाईँलाई कति विश्वास गर्न सक्छु, तपाईँले मेरो स्वार्थका समान चिजहरू कहाँ छन्, विरोधाभासहरू कहाँ छन् भन्ने कुरामा अन्डरस्ट्यान्डिङ त हो नि। देश भनेको कुनै अमूर्त त होइन, मान्छे त हो नि आखिर, होइन? त्यस कारण त्यो दृष्टिकोणले उहाँको चाहिँ भ्रमण त्यो आफूलाई उहाँलाई राम्रै भएको होला।
दिल्ली जानु पूर्व दाहाल भन्दै हुनुहुन्थ्यो नरेन्द्र मोदीसँग मेरो केमिस्ट्री मिल्छ, अनि भन्नुभयो हिजो मात्रै पत्रकार सम्मेलनमा कि दिल खोलेर कुरा गरे। दिल खोलेर कुरा गरे केही त्यो हामीले महसुस गर्ने, देशले महसुस गर्ने भन्ने हुन्छ?
दिल खोलेर कुरा गर्ने भने त त्यो ठिकै हो, दिल खोलेर त कुरै गर्नुपर्छ भने मतलब पहिले उहाँले सोध्नुभयो कि सोध्नु भएन, यत्रो हाम्रो चाहिँ नेपालले भारतको लागि हरेक कुरामा सहयोग गरेको छ, नेपालले, नेपालका नागरिकहरूले गएर उसको लागि रगत दिएर बसेका छन्, सीमामा बसेका छन्, नेपाल सधैँ मित्र राष्ट्र हो। तपाईँले चाहिँ यत्रो तपाईँको मित्र राष्ट्र, संस्कृति मिल्ने, धर्म मिल्ने, सारा मिल्ने, तपाईँको लागि चाहिँ सारा योगदान गरेको मित्र राष्ट्रलाई तपाईँले चाहिँ 6 महिनासम्म किन अघोषित नाकाबन्दी गर्नुभयो? तपाईँलाई त्यस्तो के पर्यो? हामीले के त्यस्तो समस्या परेर त्यत्रो काम गर्नु भनेर त्यो अब दिल खोले भए त्यो कुरा पनि भनेको थियो होला। त्यो कुरा
त्यो त तपाईँ पनि हुनुहुन्थ्यो केपी ओली नेतृत्वको सरकारमा, तपाईँको पार्टी थियो, अहिले पनि तपाईँको पार्टी छ। न केपी ओलीले दिल्लीमा गएर किन त्यो नाकाबन्दी गरे भनेर भन्नुभयो, न पुष्पकमल दाहालले भन्नुभयो। बरु अहिलेका परराष्ट्र मन्त्रीले के भन्नुभयो, पुराना तिक्तताहरूलाई बिर्सेर नयाँ सिराबाट सुरु गर्नुपर्छ।
ठिक छ, पुराना तिक्त त्यो राम्रै हो, पुराना तिक्तताहरूलाई बिर्सेर पुराना पुराना कुराहरू अब यो कुराहरू नहोस्, फेरि कहिले यस्ता हाम्रो बिचमा नहोस् भन्नको लागि पनि यस्ता कुराहरू किन भए, अब यसलाई यी कारणहरूलाई हेरेर चाहिँ यस्ता कुरा नहोस् भनेर भन्नु चाहिँ भविष्यमा नहोस् भनेर भन्नको लागि पनि त्यसबारे तपाईँको कुनै एकले अर्कालाई आरोप लाउने दृष्टिकोणबाट होइन कि भविष्यमा नहोस्, सकारात्मक सोचको दृष्टिकोणले जानु चाहिँ आवश्यक छ अघि। त्यो उहाँले कतिसम्म गर्नुभयो, के गर्नुभयो, तर मैले सामान्य हेर्दाखेरि यो तपाईँको औपचारिक भ्रमण हो, उहाँले एकले अर्कालाई चाहिँ व्यक्तिगत रूपमा कुराकानी गरेर चाहिँ व्यक्तिगत रूपमा यो मान्छे यस्तो रहेछ भन्ने चाहिँ अलिकति एउटा हुन्छ नि समझदारी भयो होला, त्योभन्दा बढ्ता खास मैले देखेको छैन। त्यो
यो संवादलाई जारी राख्नु। दर्शकहरू, कार्यक्रम 6 प्रश्न बीच छौँ हामी। हामीसँग पूर्व परराष्ट्रमन्त्री डा. प्रकाशचन्द्र लोहनी हुनुहुन्छ। एकैछिन ब्रेकपछि कुरा गर्नेछौँ पुष्पकमल दाहालको यो भ्रमणका उपलब्धिहरू के छन्। हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। हामीसँग पूर्व परराष्ट्रमन्त्री राप्रपाका वरिष्ठ नेता डा. प्रकाशचन्द्र लोहनी हुनुहुन्छ। हामी प्रत्येक पटक हाम्रा प्रधानमन्त्री भारत जाँदाखेरि आशंका गर्छौँ कि केही नदेखिने लेनदेन हुन्छ कि भनेर। यो पटकको भ्रमण नदेखिने लेनदेनबाट मुक्त रह्यो।
मलाई त्यस्तो लेनदेन अथवा उहाँहरूले कुरा गर्दा के गर्नु त त्यस्तो होला भास त मलाई लाग्दैन, किनभने प्रधानमन्त्रीजीको बोली भारतीय पक्षबाट पनि नेपालबाट पनि त्यो अभिव्यक्तिहरूमा चाहिँ बडो अलि सतर्क भएर अभिव्यक्तिहरूको बारेमा चाहिँ आएको जस्तो मलाई लागेको छ। अलि सजगता बढी अपनाएको, प्राइम मिनिस्टरको अलि बढ्ता सजगता, ल्याङ्ग्वेजहरूमा चाहिँ अलि बढ्ता चाहिँ तपाईँको कमान्ड राख्नु खोजे जस्तो लागेको छ मलाई है। मलाई लाग्दैन त्यस्तो केही भास त। उहाँहरूले दिएको वक्तव्यमा पनि त तपाईँको अब खास नयाँ कुराहरू केही छैन। एक दुईवटा कुराहरू चाहिँ छ, राम्रै कुरा पनि छ। 1 अरब कति चाहिँ भूकम्प पीडितहरूको लागि चाहिँ के गरेको छ भारतले गरे भनेर लागेको राम्रै कुरा हो।
भूकम्प पीडितहरूको
अनि पञ्चेश्वरको बारेमा छ, तर अझ मलाई त के भने त्यो अझ टाइमलाइनहरू फिक्स गरेर नेपाल र भारतको सम्बन्धमा समस्या के छ भने कुरा धेरै हुन्छ, काम चाहिँ हुँदैन, त्यही हो होइन। अहिलेसम्मको हाम्रो अनुभव त्यही हो। त्यसकारण यो पञ्चेश्वरको बारेमा पनि यति समयभित्र हामी यसो गर्छौँ अथवा यस्तो केही गर्न सके भए हुन्थ्यो र त्यसको लागि नेपालले पनि अलिकति गृह कार्य गरेर यसरी जाउँ भनेर नेपालबाट भएको थियो कि थिएन थाहा छैन मलाई, त्यो गरे भए राम्रै हुन्थ्यो। अनि अर्को चाहिँ पिटिए भनेको पावर ट्रेड एग्रिमेन्ट हाम्रो प्रायोरिटी हो, यसलाई अझ बढी स्ट्रङ्गर शब्दहरूमा चाहिँ आउन सके भए राम्रो हुन्थ्यो। अनि तपाईँको बोर्डर रेगुलेसन जुन हो नि, उहाँहरूको पनि सेक्युरिटीको कुरा छ। बोर्डर रेगुलेसनको त म परराष्ट्र मन्त्री हुँदाखेरि त्यो एउटा सम्झौता भइसकेको छ कि नेपाल र भारतको बिचमा स्वतन्त्र मुभमेन्ट, मान्छे आउने जाने चाहिँ स्वतन्त्रता राख्ने,
खुला सिमाना भइसकेपछि सिमानालाई रेगुलेट गर्ने।
तर सिमानाले रेगुलेट गर्ने भन्ने यस्ता कुराहरूमा चाहिँ किन अगाडि जान नसकेको मैले चाहिँ देखिनँ।
भारत पक्षबाट त छ डाक्टर साहब, उहाँहरूको त ठाउँ ठाउँमा चेकपोस्टहरू छ, लगभग यस नेपाल पक्षबाट भएको छैन।
बुझेँ त नेपालले हामीले किन गर्नु, यसलाई अगाडि लैजानु पर्थ्यो। रिभर नेभिगेसनमा जस्तो भारतको अहिले नदीहरूबाट चाहिँ समुद्रमा पुग्ने चाहिँ भारतको ठुलो योजनाहरू छ, नेपालले कोशी र गण्डकबाट किन हामी जाने त्यसको बारेमा अध्ययन गर्ने भनेर भारतले स्वीकृति गरेर अध्ययन गर्ने भनिसकेकै छ। यस्ता कुराहरूमा चाहिँ किन हामी जान नसकेका हो कि? त्यसैले हाम्रा स्वार्थका कुराहरूमा पनि हामीले जति पुस गर्नु पर्थ्यो, जस्तै ट्रेडको बारेमा, ट्रेड ट्रिटीको बारेमा के हामी अब 2-3 महिना कतिमा नयाँ ट्रेड ट्रिटी आउँदैछ कि पुरानाले यथावत राख्ने त? त्यही हो त हाम्रो नीति, यथावतै राख्ने हो त। जसले गर्दाखेरि तपाईँको नेपालको ट्रेड डेफिसिट यत्रो बढेर गएको छ भने त्यो नेपालको मात्र चिन्ता होइन, भारतको पनि चिन्ता हुनुपर्ने हो नि, होइन र? आज तपाईँले देखिहाल्नुभयो 80 करोड रुपियाँ दामको चाहिँ अदुवा चाहिँ रोकियो भनेर। यस्ता कुराहरूलाई 20औँ वर्ष भइसक्यो यो कुराहरूलाई नेपालले भनिरहेको कि यो बोर्डरमा गएर 4-5 ठाउँमा गएर ल्याबोरेटरी ल्याएर राखिदिउँ, जसले गर्दाखेरि नेपालका माल सामान पनि भारतमा जान पाओस् अकुण्ठित रूपमा, र त्यहाँ केही चेक गर्नुपर्छ भने ती ल्याबोरेटरीमा चेक गर्नु 2 घन्टा होस् न, 20 दिन लाग्यो भने त यहाँ त तपाईँले गोलौडा पठाउँदै हुनुहुन्छ, 20 दिन त गोलौडा कुहिन्छ। भन्नुको मतलब जो अकुण्ठित व्यापारको कुन कुराहरू छन् त्यसलाई रोक्ने कुराहरूमा पनि नेपाल सरकारको ध्यान गएको जस्तो मैले राखिनँ, देखिनँ। यस्ता कुराहरू त आउनु पर्थ्यो
डाक्टर साहबले भन्नुभयो पञ्चेश्वर वर्षौँ भयो म बनाउँछु भनेर भारतले सम्झौता गरे, हुलाकी राजमार्गको कुरा के गर्ने, अनि यी सम्झौताहरूको टाइमलाइन हुनुपर्थ्यो भन्नुभयो। कहीँ आम दर्शकहरूलाई स्पष्ट के पारिदिनुहोस् कि डाक्टर साहब, के भारतले यस्ता परियोजनाहरूलाई, ठुल्ठुला परियोजनाहरूलाई रोकेर होल्ड गरेर नबन्न दिने पो हो कि कसै अरूलाई दिन्छ भन्ने डर पो हो कि भोलि वर्ल्ड ब्याङ्क, एडिबी, चाइना कसैको सहयोगले नेपालले बनाउँछ भन्ने पो हो कि?
होइन। पञ्चेश्वरको बारेमा भारत र नेपालकै सहयोग हो, तर भारतीय पक्षले 17 वर्षमा यो गरेको छैन, त उनीहरूले किन नगरे हो? हुनसक्छ एउटा तर्क के छ भने यो पञ्चेश्वरमा चाहिँ equal utilization in the waters of the Mahakali river भने बेनिफिट र तपाईँ फाइदा र लागत चाहिँ बराबर गर्ने भनेर जुन भनेको छ नि सीमा नदीमा, यो चाहिँ भारतीय को त्यहाँ कतिपय पक्षलाई यो मन परेको छैन भनेको। त्यसकारण यो नेपाललाई बढ्ता दियो कि भन्ने कुरा पनि छ उनीहरूको, पानीको पनि कुरा भयो।
विद्युतको मात्र कुरा भएन, पानीको युटिलाइजेसनको पनि कुरा भयो।
त्यसकारण यो कुरामा चाहिँ 17 वर्षमा केही भएको छैन। तर अब मोदी चाहिँ मोर इकोनोमिक्स फोकस मान्छे हो, डेभलपमेन्ट फोकस मान्छे हो, उनको समयमा यदि गर्ने हो भने यही मौका हो, नेपालले यसमा चाहिँ पुस गर्नुपर्छ।
मेरो प्रश्न अर्कै थियो, भारतले यसरी होल्ड गरेर राख्ने त होइन भन्ने मेरो प्रश्न हो। 17 वर्ष भइसक्यो पञ्चेश्वर, हुलाकी राजमार्ग त्यस्तै धेरै परियोजनाहरू छन्।
होइन, Pancheshwar border river mainly border रिभरमा भएको हुनाले पञ्चेश्वर चाहिँ भारत र नेपालको सहयोग बिना सम्भवै छैन है। त्यस कारण यो होल्ड गर्ने भन्ने कुरा होइन, हामी त गर्ने भनेर त सम्झौता भइसकेको छ। 17 सही गरेँ मैले हो, परराष्ट्र मन्त्री त मैले सही गरेँ हो। त्यस कारण यो होल्ड गर्ने भन्ने कुरा होइन, यो चाहिँ एकताली सही गरिसकेपछि उनीहरूको सेकेन्ड थट भएको जस्तो लागेको छ मलाई कि ए हामीले चाहिँ यो अलिकति चाहिँ गर्न पर्ने कुरा गऱ्यौँ कि हामीले चाहिँ भन्ने, अथवा चाहिँ नेपालसित चाहिँ जुन रूपमा हामीले सही गऱ्यौँ त्यो ठिक भएन कि हाम्रो पक्षमा भएन कि भन्ने थिङ्किङ हो कि जस्तो लाग्छ मलाई।
दुईटा भ्रमणलाई तुलना गरौँ। केपी ओली नेतृत्वको सरकारका पालामा भारतसँगको छिमेकीसम्मको सम्बन्ध बिग्रियो भनेर पुष्पकमल दाहालले अविश्वासको प्रस्ताव दर्ता गराउँदादेखि नै भन्दै आउनु भएको थियो। ओली नेतृत्वको सरकारमा जोइन्ट प्रेस स्टेटमेन्ट आएन, दाहालको भ्रमणमा यो आयो, कतिको फरक पार्छ यसले?
मलाई त्यति खास फरक पर्ला जस्तो लाग्दैन, किनभने ओभरअल एटिच्युड भारतको जुन एउटा लाइन छ नि त्यो लाइन चाहिँ मैले चेन्ज भएको मैले देखेको छैन अघि। त्यसकारण केपी ओलीजीले पनि सब कुरा समाधानमा भन्नुभएको थियो, मेरो मन मिल्यो, सारा मिल्यो, सब कुरा समाधानमा एउटा नयाँ उचाइमा आयो भनेर भन्नुभयो। अहिले उहाँले पनि नयाँ उचाइमा आयो भनेर भन्नुभएको छ अघि। अब कहाँ कति उचाइमा पुग्यो हो थाहा छैन, तर चाहिँ मैले चाहिँ उहाँको एउटा व्यक्तिगत कन्ट्याक्ट्स भन्नुहोस् न, फिजिकल उहाँहरूको कुराकानी र एउटा गुडविल, एक देशको मान्छे प्राइम मिनिस्टर अर्को देशमा जाँदाखेरि त गुडविल त राम्रो बन्छ। त्यो बाहेक चाहिँ मैले खास तात्विक फरक देखेको छैन वास्तवमा भन्नुहुन्छ भनेदेखि।
संविधान निर्माणका क्रममा भएको बढ्या दूरी भन्न मिल्छ भारतसँगको? हामीले संविधान जारी गर्दाखेरि उनीहरूसँग दूरी बढ्यो, हामीले हाम्रो संविधान सभा मार्फत त्यो पनि।
अहिले हाम्रो संविधान गर्दाखेरि जुन भारतको जुन पहिलेको स्ट्यान्ड थियो त्यो त यथावतै छ, यथावतै छ। र वास्तवमा त्यसलाई हामीले मेन्सन गर्नुपर्ने कारणै पनि थिएन जस्तो लाग्छ मलाई त। त्यो जोइन्ट स्टेटमेन्टमा नि, जोइन्ट स्टेटमेन्टमा नेपालको आफ्नो संविधान नेपालले आफूले गर्छ, तपाईँलाई इच्छा लाग्दैन भने नगर्नुहोस् भनेर चाहिँ भने भए पनि हुन्थ्यो। त्यो संविधानमा
अझै राजनीति बुझ्नेहरू के भन्छन्, संविधान संशोधन संसदमा गरिसकेका भयो भने अझै भ्रमण फलदायी हुन्थ्यो।
के संशोधन गर्ने? त्यो संशोधन त नेपालले गर्ने हो नि त। त्यो नेपालको आन्तरिक शक्ति, नेपालको राजनीतिक शक्तिहरूले गर्ने कुरा हो। त्यो
मधेसलाई देखाएर भारत आफै भन्दैछ सबैलाई समेटेर लैजा भन्ने त त्यो त सबैले बुझेको छ।
कसैले हेर्नु, संविधानमा निश्चित रूपमा मधेस पनि नेपाल हो, पहाड नेपाल हो, हिमाल नेपाल हो, सबै नेपाल हो। हामी सबैले एकले अर्कालाई चाहिँ समेटेर लैजानुपर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर संविधानमा संसारमा 100% 100 सबैकै तपाईँको सहमति हुन्छ कहिले? भारतमा अहिले भएको छ, अहिलेसम्म भएको छ। किन तपाईँको उनीहरूको उहाँहरूको देशमा पनि त तपाईँको विद्रोह भइराखेको छ, उहाँहरूको देशमा पनि अनेक कुरा भइरहेको छ। भन्नुको मतलब 100% सबै कुरो ठिक भइसकेपछि हुन्छ भन्ने कुरा चाहिँ यो उहाँहरूलाई पनि थाहा छ, यो हुने कुरा होइन। तर नेपाललाई शुभकामना तपाईँहरू मिलाउनुहोस् आफ्नो कुरा भनेर त्यो शुभकामना राख्नु आफ्नै ठाउँमा छ। तर चाहिँ के त्यसलाई शर्तको रूपमा चाहिँ भन्नुको मतलब त शर्त त त्यसपछि त शर्त नेपालको शर्त भएन, नेपालको समस्या भएन, त्यो त शर्त उताबाट पो आउनुभयो शर्त, अनि त्यो डिक्टेट जस्तो डिक्टेट हुने कुरा भएन।
कहिलेसम्म यो हुन्छ भनेको मतलब बिग ब्रदर स्मल ब्रदर, कहिलेसम्म हामी इक्वल ब्रदरको उमा समान हैसियतले डिलिङ गर्न सक्दैनौँ?
यो तपाईँ के भने हाम्रो संविधानको अहिलेको संरचनाले गर्दाखेरि नेपाल सरकारमा नेपालको शासन अस्थिर हुने त अब सुनिश्चित भएको छ। किनभने जुन समानुपातिक आएको छ त्यसले गर्दाखेरि नेपालमा बलियो प्रधानमन्त्री हुनै पाउँदैन। जब नेपालको राजनीतिमा बलियो प्रधानमन्त्री हुन पाउँदैन भने त्यो बेलामा भारत मात्रै किन अरू देशले पनि खेल्ने मौका पाउँछन्। अब भन्नुहोस् न, अहिले भारतमा सँग हाम्रो यति राम्रो सम्बन्ध कोसिस गरिरहेका छौँ, चिनसितको स्थिति के हुने त? अब चिनको राष्ट्रपति आउने कि नआउने? चिनको राष्ट्रपति आउन चाहनुहुन्छ भन्ने त उनीहरूको वक्तव्यबाट देखिया छ। उहाँ नआउने भनेर भन्दाखेरि होइन उहाँ कुरा हुँदैछ भनेर भनिराखेको छ भनेर भनेपछि यो बेलामा नेपालले आफ्नो सन्तुलन कता गुमाउने त होइन।
आउनुहुन्छ भनेर
सन्तुलन गुमाउनुपट्टि जान थाल्यो भनेर भनेदेखि फेरि त्यसले ठिक गर्दैन। त्यसले यो अहिलेको फन्डामेन्टल इस्यु भनेको चन्द्र शमशेरको टाइममा खडा भएको जुन सन्धि छ 1923को, त्यसपछि 1950मा आएको सन्धि, त्यो परिवेशमा चीन एउटा ठुलो शक्तिको रूपमा थिएन। ठुलो शक्तिको रूपमा आएको चीन आइसकेपछि दुइटैको विश्वास लिएर नेपालले चाहिँ पोलिटिक्स, नेपालले चाहिँ परराष्ट्र नीति सञ्चालन गर्न पाउने कि नपाउने भन्ने प्रश्न आउनु लाग्यो अहिले त। र हामीले पनि यो गर्नु पऱ्यो कि दुइटैको विश्वासमा लिएर हाम्रो चीनसितको सम्बन्ध हुनुको मतलब भारतसितको राष्ट्रिय स्वार्थमा हामीले तलमाथि गर्न खोज्ने प्रश्नै आउँदैन।
समान नीति हुनु पर्यो,
उसलाई पनि विश्वासमा लिएर चीनसित पनि विश्वासमा, चीनलाई विश्वासमा, भारतलाई विश्वासमा लिनुको मतलब चीनलाई अविश्वास होइन, चीनलाई सँगको राम्रो सम्बन्धको हुनुको मतलब भारतलाई अविश्वास होइन भन्ने यो एउटा संरचना नि, यो डिप्लोमेटिक स्किल यो नगरिकन काम छैन।
कुनै कार्ड खेल्नु भएन।
यसको यो चाहिँ विकसित भइरहेको मैले देखाएको छैन। र जबसम्म नेपाल कमजोर रहन्छ आन्तरिक रूपमा, यो विकसित हुन गाह्रो पर्छ।
हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।